बनाउँदैछौँ, किनभने अब यो नगरपालिका हो, बराहक्षेत्र नगरपालिकाको मेन मुख्य चोक पनि हो। त्यो भएकोले गर्दा यहाँ पोहोरसम्म बाख्राका बकैनाहरू, पिठारीहरू, घाँसहरू प्रशस्तै थिए। हामीले पोहोर सफा गरेका थियौँ। फेरि यसपालि क्यामेरा घुमाउनु होला, सबै फेरि उम्रिसकेका छन्। यसलाई चाहिँ हामीले सबै सफा गरेर हामीले यो खालका फुलहरू, खास गरी विशेष गरेर सयपत्री फुलहरू रोप्ने अभियानमा छौँ। र यो कालान्जर मेन चोकमा मात्रै नभएर हामी तिनकुने विशाल चोकसम्म पुर्याउने योजनामा छौँ। एकचोटि भरौल गाविसको इतिहासमै सयपत्री फुल फुलाउने ठुलो धोको छ र अभियान सफलतापूर्वक हुँदैछ। हाम्रा साथीहरू आउँदै हुनुहुन्छ, धेरै साथीहरू आउने क्रममा हुनुहुन्छ, सबैजना जोड्यौँ भन्न चाहन्छु।
जस्तै तपाईँले यसपालि जुन सरसफाइ खोला नालाहरू बाटोहरू गरिरहनु भएको थियो, त्यसले गर्दाखेरि बाढीमा धेरै त्यति बाढीले खासै नोक्सान गरेन जस्तो मैले फिल गरेँ। तपाईँले चाहिँ कस्तो कसरी बुझिरहनु, किन तपाईँ त गाउँटोल पुरा गइराख्नु भएको छ, कस्तो के त्यसले के?
होइन, यस्तो हुन्छ, यो हामीले खोला पोहोरको साल मेयर साहब लगायत सम्पूर्ण राजनीतिक दलका साथीहरू आएर खोला सफा गरेका दिनदेखिको जत्रो ठुलै बाढी आए पनि मलाई कस्तो लाग्छ भने पानी पर्ने बित्तिकै माथि सिमरबनदेखि कालान्जर चोकदेखि परसम्म म छाता ओढेर म हिँड्ने गर्छु। जब जब ठुलो पानी पर्छ मलाई घरमा बस्न मन लाग्दैन, बा कतै क्षति पो गर्यो कि हाम्रो कारणले, कतै भत्कायो कि भनेर म सधैँ डुल्ने गरिरहेको छु। तर योभन्दा एक फुट अग्लो बाढी आएछ भने पनि हामीलाई त्यस्तो असर पार्दैन। हामीले खोला सफा गरिसकेका छौँ, दिँदैन। हामीले गरेको कार्यक्रमलाई पनि उसले धन्यवादसम्म दिँदैन। अब चाहिँ जनप्रतिनिधिहरूलाई घोच्ने काम पनि मैले छोडेँ, किनभनेदेखि हामीले घोच्नुभन्दा पनि हामीले सक्ने, जनताले सक्ने किसिमको काम गर्नु नै उत्तम रहेछ। अब घोचपेच गर्ने, सबैलाई चिड्याउने भन्दा पनि सबै मिलौँ, उहाँहरू जनप्रतिनिधि पनि एक दिन आउनुहुन्छ। यो गर्ने काम त जनप्रतिनिधिको नेतृत्वमा गर्दा अति उत्तम हुन्थ्यो। अब उहाँहरूले अहिलेसम्म चासो देखाउनु भएको छैन, एक दिन बुद्धि आउला। हामीले गरेको कार्यक्रमलाई पनि धन्यवादसम्म दिए पनि हुन्थ्यो, त्यो दिन पनि कन्जुसाइ गर्नुहुन्छ।